दमकमा सिसन दाईको नयाँ गीतले अत्याधिक तापक्रम बढाइसकेपछि हामी लाग्यौँ रमिते। आज चाहिँ म लियोमा जाँदैछु किनभने मेरो बसन्तीको मुटु बिग्रेर मर्मत हुँदैछ। धोबेनी हुँदै हामी लाग्यौँ रमितेतिर। रमिते जाने बाटो चाहिँ एकदमै बवाल छ, तर बिचमा अलिकति चाहिँ अफरोड छ। यस पछाडि त पिच्चै पिच सुलुलुलुलु यत्तिकैमा हामी पनि पुग्यौँ रमितेको टेन्ट हाउस। गर्मी महिनामा यो ठाउँ जाँदा चाहिँ मलाई ओभरै मजा लाग्छ। ओभरै गर्मी महिनामा पनि सरर हावा चल्छ, कहिलेकाहीँ त हुस्से पनि लाग्छ, I mean बादल। यत्तिकैमा हाम्रो खाजा पनि आयो। यो चाहिँ मिक्स फ्राई राइस। भोक लागिरहेको थियो, त्यही भएर मैले त खाइदिई पनि हालेँ। खाएको त वाह क्या स्वाद है। फ्राई राइस चाहिँ एकदमै बवाल थियो। त्यस पछाडि मैले ट्राई गरेँ मिक्स चाउमिन। हेर्दा चाहिँ सुक्खा सुक्खा थियो, सधैँ चाहिँ अलिकति ओइली खाने बानी, कस्तो लाग्दै खाएको त स्वाद त एकदमै दामी लाग्यो मलाई। अनि मासुको पोर्सन पनि बवाल। पोर्क साँधेकोसँग चटपटे खानु भनेको चटपटे त अलिकति छिटो आयो, त्यही भएर मैले त खाइदिइहालेँ। केटाहरूले भेज पकौडा पनि मगाएको रहेछ, त्यो चाहिँ मलाई थाहा थिएन। चाखेको यो चाहिँ मलाई ठिकै मात्र लाग्यो। हाम्रो लास्ट अर्डर पोर्क साँधेको पनि आयो। अगाडिको वर्ष आउँदा यहाँको खाना चाहिँ त्यस्तो स्पेसल लागेको थिएन, तर यो वर्ष चाहिँ पहिलेको भन्दा धेरै नै बवाल रहेछ। अचार चाहिँ मलाई त्यस्तो खासै लागेन, अचार अलिकति इम्प्रुभ हो भने त अति नै बवाल हुन्छ, जस्तो कि यो सुँगुरको मासु पर्फेक्ट। यता हाम्रो रोशन जिग्री भने सुँगुरको मासु खाँदैन, त्यही भएर होला चटपटेको आनन्द लिँदै रहेछ।